एकजना व्यापारी थियो। उसले ट्रकमा चामलको बोरा लिएर गइरहेको थियो। एउटा बोरा चिप्लिएर खसेछ। केही कमिलाहरू आए, 10-20 दाना खाएर गए। केही मुसाहरू पनि आए, 150 ग्राम जति उनीहरू पनि खाएर गए। त्यसको लगतै केही पन्छीहरू आए, अलिकति खाए अनि उडेर गए। त्यसपछि केही गाईहरू पनि आए, त्यसमा 2-3 किलो खाए अनि गए। अन्त्यमा एकजना मान्छे आए र उनले पुरै बोरा नै उठाएर लिएर गइदिए। अन्य प्राणीहरू पेटको लागि बाँच्छन् र मान्छे तृष्णामा बाँच्छन्। त्यसैले मान्छेसित सब थोक भएर पनि सर्वाधिक दुखी छ। आवश्यकतापछि इच्छालाई रोक्नुहोस्, अन्यथा त्यो अनियन्त्रित रूपले बढ्दै जान्छ र दुःखको कारण बन्छ। त्यसैले आफ्नो आवश्यकतालाई पुरा गर्दै अगाडि बढ्ने एउटा आदत बनाऊ। जो चिज आफूलाई आवश्यक छैन त्यसमा बढी मनलाई केन्द्रित नगराऊ। हरे कृष्ण, तपाईँको दिन शुभ रहोस्।